नमस्कार, गार्गी लोकसेवामा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा हामी करेन्ट एफेयरमा बारम्बार सोधिने नेपालको आर्थिक वर्ष 83-84 को बजेट, यस्तै आर्थिक सर्वेक्षण 82-83, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 र महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनमा भएका महत्त्वपूर्ण जानकारीहरू यहाँ केलाउनेछौँ। आउनुहोस् अगाडि बढौँ भिडियोमा। बजेटबाट सुरु गरौँ हामी। सामान्यतया बजेट भन्नाले निश्चित अवधिका लागि सरकार वा कुनै संस्थाको अनुमानित आय र व्ययको विवरणलाई नै बजेट भनेर चिनिन्छ। आर्थिक वर्ष 82-83 को बजेटमा प्रविष्ट गर्नु अघि बजेटको सम्बन्धमा एक्जामहरूमा सोधिने केही महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। विश्वको पहिलो बजेट सन् 1733मा बेलायतका तत्कालीन अर्थमन्त्री रोबर्ट वालपोलले विश्वको पहिलो बजेट प्रस्तुत गर्नुभएको हो। नेपालको सन्दर्भमा विक्रम सम्वत 2008 साल माघ 21 गते पहिलो बजेट प्रस्तुत गरिएको थियो र पहिलो बजेटको राशि रहेको थियो 5 करोड 25 लाख। त्यस्तै उक्त बजेट प्रस्तुत गर्ने व्यक्ति हुनुहुन्थ्यो सुवर्ण शमशेर। त्यस्तै कामका आधारमा बजेटको वर्गीकरण गर्ने प्रक्रियाको थालनी विक्रम सम्वत 2009 सालदेखि भएको हो। त्यस्तै बजेटलाई साधारण र विकास गरी छुट्याउने परम्पराको थालनी आर्थिक वर्ष 2013-14 देखि भएको भने नेपाली एकल मुद्रामा मात्र बजेट पेश गर्न थालिएको भने आर्थिक वर्ष 2016 र 17 देखि हो। यसभन्दा अगाडि भारूमा समेत बजेट प्रस्तुत गर्ने गरिन्थ्यो। त्यस्तै राष्ट्रिय ऋण उठाउन थालिएको भनेको आर्थिक वर्ष 2017 र 18 देखि हो। त्यस्तै वैदेशिक ऋण लिन थालिएको आर्थिक वर्ष 2017-18 देखि हो। त्यस्तै विक्रम सम्वत 2026 सालबाट कार्यक्रम बजेटको सुरुवात गरिएको थियो। त्यस्तै सर्वप्रथम नाफा बजेट प्रस्तुत गरिएको आर्थिक वर्ष हो 2033 र 34। अब हामी आर्थिक वर्ष 2083-84 को बजेटको संक्षिप्त झलक अथवा इक्जामको दृष्टिले महत्त्वपूर्ण तथ्याङ्कहरू हेरौँ। नेपालको संविधान 2072 अनुसार बजेट जेठ 15 गते प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ। जस अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा रु 21 खर्ब 24 अर्ब 34 करोड राशि बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो। यस बजेटमा चालुतर्फ रु 12 खर्ब 70 अर्ब 58 करोड करिब 59.8% बजेट विनियोजन गरिएको थियो भने पुँजीगततर्फ रु 4 खर्ब 31 अर्ब 10 करोड करिब 20.3% विनियोजन गरिएको थियो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ, यो वित्तीय यता आउनु गएको छ। वित्तीय व्यवस्थापन भन्नाले नेपाल सरकारले लिएको ऋण तथा त्यसको ब्याज चुक्ता गर्नको लागि छुट्याइएको रकम भन्ने बुझिन्छ र यसको लागि रु 4 खर्ब 22 अर्ब 64 करोड करिब 19.9% बजेट विनियोजन गरिएको छ। हामीले अघि नै कुरा गरिसक्यौँ, बजेट भनेको आय र व्ययको विवरण हो। त्यसैले यो भनेको कुन कुन क्षेत्रमा व्यय गर्ने भन्ने कुरा भयो भने अब कुन कुन स्रोतबाट आम्दानी हुने अथवा स्रोतको सुनिश्चितता गर्ने भन्ने कुराको लागि राजस्वबाट रु 14 खर्ब 5 अर्ब 31 करोड स्रोत व्यवस्थापन हुने कुरा गरिएको छ भने वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड हुने कुरा उल्लेख छ। त्यस्तै अब न्यून स्रोत अथवा घाटा बजेट रहेको छ रु 6 खर्ब 57 अर्ब, त्यसलाई वैदेशिक ऋणबाट र आन्तरिक ऋणबाट व्यवस्थापन गरिनेछ। वैदेशिक ऋणबाट रु 2 खर्ब र आन्तरिक ऋणबाट रु 4 खर्ब 10 अर्ब घाटा पूर्ति गर्ने गरी बजेट तयार गरिएको छ। बजेटका अन्य प्रमुख प्रावधानहरूमा बजेटको वृद्धि दरको लक्ष्य र मुद्रास्फीतिको सीमालाई बारम्बार सोधिन्छ। यसमा यस बजेटले 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ भने मुद्रास्फीति 6% भित्र सीमित गर्ने लक्ष्य लिएको छ। यसका साथै केही अन्य महत्त्वपूर्ण प्रावधानहरू छन्, यो आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ, त्यति धेरै महत्त्वपूर्ण छैन। यसमा विक्रम सम्वत 2085 साललाई भिजिट नेपाल वर्ष र 2078 साललाई नेपाल आरोग्य वर्ष घोषणा गरिएको छ। त्यस्तै नेपालमा पहिलो एआई कम्प्युटर केन्द्र स्थापना गर्ने लक्ष्य लिएको छ। त्यस्तै काठमाडौँ उपत्यकाको विकासका लागि भिजन 2040 घोषणा गरिएको छ। त्यस्तै 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गर्ने लक्ष्य लिएको छ। एक नागरिक एक डिजिटल प्रोफाइल अनि 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमा गराउने, विकास आयोजनाका लागि छुट्टै सनसेट कानुन ल्याउने र आगामी 5 वर्षभित्र 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने यस बजेटले लक्ष्य लिएको छ। अब हामी लागौँ सातै प्रदेशको बजेटतर्फ। प्रदेशगत बजेट असार 1 गते पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ र आर्थिक वर्ष 83-84 को कुल सातै प्रदेशको टोटल बजेटको हिस्सा भने 291 अर्ब अथवा तपाईँले कुनै ठाउँमा 292 अर्ब पनि पाउन सक्नुहुन्छ। अब सातै प्रदेशको बजेट हेरौँ। यो सातै प्रदेशको बजेट यदि तपाईँ सङ्घतिरको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ त्यति खासै उपयोगी हुँदैन। यदि प्रदेशगत तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि आफूले एप्लाई गर्ने प्रदेशको बजेट अवश्य हेर्नुहोला।
अब लागौँ कोशी प्रदेशबाट। कोशी प्रदेशको कुल बजेट रहेको छ 40 अर्ब 44 करोड। कोशी प्रदेशले चालु खर्चतर्फ रु 13 अर्ब 97 करोड विनियोजन गरेको छ भने पुँजीगत खर्चतर्फ रु 20 अर्ब 75 करोड विनियोजन गरेको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ रु 15 करोड विनियोजन गरेको छ। मधेश प्रदेशको कुल बजेट हेरौँ। मधेश प्रदेशको कुल बजेट रहेको छ रु 41 अर्ब 13 करोड। त्यस्तै चालु खर्चतर्फ मधेश प्रदेशले रु 15 अर्ब 63 करोड विनियोजन गरेको छ भने पुँजीगत खर्चतर्फ रु 25 अर्ब 51 करोड विनियोजन गरेको छ। त्यस्तै बागमती प्रदेशतर्फ लागौँ। बागमती प्रदेशको बजेट सबैभन्दा ठुलो बजेट रहेको छ प्रदेशगत रूपमा। त्यस्तै बागमती प्रदेशको कुल बजेट रहेको छ रु 66 अर्ब 93 करोड 33 लाख। त्यस्तै बागमती प्रदेशले चालुतर्फ रु 22 अर्ब 96 करोड विनियोजन गरेको छ भने पुँजीगततर्फ रु 43 अर्ब 97 करोड विनियोजन गरेको छ। त्यस्तै अब गण्डकी प्रदेशतर्फ लागौँ। गण्डकी प्रदेशको बजेट प्रदेशगत रूपमा सबैभन्दा सानो बजेट रहेको छ। कुल बजेट रहेको छ 32 अर्ब 99 करोड हो खासमा। त्यस्तै चालु खर्चतर्फ रु 12 अर्ब 72 करोड विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ रु 20 अर्ब विनियोजन गरिएको छ भने वित्तीय व्यवस्थातर्फ रु 25 करोड विनियोजन गरिएको छ। त्यस्तै लुम्बिनी प्रदेशको कुरा गर्नुपर्दा लुम्बिनी प्रदेशको कुल बजेट रहेको छ रु 37 अर्ब 38 करोड 45 लाख। त्यस्तै लुम्बिनी प्रदेशले चालु खर्चतर्फ रु 11 अर्ब 11 करोड विनियोजन गरेको छ भने पुँजीगत खर्चतर्फ रु 22 अर्ब 71 करोड विनियोजन गरेको छ। त्यस्तै कर्णाली प्रदेशतिर लागौँ। कर्णाली प्रदेशको कुल बजेट रहेको छ रु 35 अर्ब 39 करोड। त्यस्तै चालु खर्चतर्फ रु 8 अर्ब 60 करोड, पुँजीगत खर्चतर्फ रु 20 अर्ब 74 करोड र वित्तीय व्यवस्थातर्फ रु 50 करोड कर्णाली प्रदेशले विनियोजन गरेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको कुल बजेट रहेको छ रु 37 अर्ब 70 करोड 40 लाख। बजेट आउने बेलामा सुदूरपश्चिम प्रदेशले चालुगत पुँजीगत खर्च भनेर छुट्याएको थिएन। त्यस्तै अगाडि बढौँ। अब हामी लागौँ आर्थिक सर्वेक्षण 2082/83 तर्फ। एकदमै महत्त्वपूर्ण र बारम्बार सोधिने तथ्याङ्कमा आर्थिक सर्वेक्षण समेत पर्छ र रिटर्न पेपरको लागि पनि यी तथ्याङ्कहरू त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। आर्थिक सर्वेक्षणले आर्थिक वृद्धि दर 3.85% हुने प्रक्षेपण गरेको छ भने र उपभोक्ता मुद्रास्फीति पनि उत्तिकै 3.85% हुने प्रक्षेपण गरेको छ। यस्तै राष्ट्रिय औसत प्रति व्यक्ति आय 1513 अमेरिकी डलर रहेको जनाएको छ भने नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी रु 66 खर्ब 9 करोड रहेको जनाएको छ। त्यस्तै कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान गर्ने प्रदेश बागमती प्रदेश रहेको छ। यस प्रदेशले झन्डै 36% योगदान गरेको छ भने सबैभन्दा कम कर्णाली प्रदेशले झन्डै 4% मात्रै जीडीपीमा योगदान गरेको छ। त्यस्तै आर्थिक वृद्धि दरको कुरा गर्नुहुन्छ भने बागमती प्रदेशमा सबैभन्दा बढी 5.4% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ भने सबैभन्दा कम मधेश प्रदेशमा 1.31% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ। त्यस्तै प्रति व्यक्ति आय सबैभन्दा बढी भएको प्रदेश बागमती प्रदेश रहेको छ र सबैभन्दा कम रहेको मधेश प्रदेश रहेको छ। त्यस्तै यस आर्थिक सर्वेक्षणले बहुआयामिक गरिबी 17.4% र निरपेक्ष गरिबी 20.27% हुने प्रक्षेपण गरेको छ। त्यस्तै कुल ग्राहस्थ उत्पादन जीडीपी को संरचना हेरौँ हामी। कुल ग्राहस्थ उत्पादन अघि नै भनिसक्यौँ 66 खर्ब 9 करोड रहेको छ भने यसमा कृषि क्षेत्रको योगदान 24% रहेको छ र कृषि क्षेत्रको वृद्धि दर 1.58% रहेको छ। त्यस्तै गैर कृषि क्षेत्रको योगदान 76% रहेको छ भने गैर कृषि क्षेत्रको वृद्धि दर 4.54% रहेको छ। त्यस्तै अर्थतन्त्रका मुख्य तीन क्षेत्रहरूको हिस्सालाई हेरौँ हामी। प्राथमिक क्षेत्र जुन कृषि तथा खानीसँग सम्बन्धित छ यसको हिस्सा 24.46% रहेको छ भने द्वितीय क्षेत्रको हिस्सा 13.73% रहेको छ। यस क्षेत्रले उद्योग धन्दाहरूलाई समेट्छ र त्यस्तै सेवा क्षेत्रको हिस्सा 61.81% रहेको छ। अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 हेरौँ। यसलाई पहिलो किताब समेत भनेर चिनिन्छ। सुरुवातमा हामी सार्वजनिक संस्थान भन्नाले के बुझिन्छ हेरौँ। सार्वजनिक संस्थान भन्नाले नेपाल सरकारको 50% वा सोभन्दा बढी सेयर भएको हुनु पर्यो या पुँजी भएको वा नेपाल सरकारको नियन्त्रणमा रहेका संस्थाहरूलाई सार्वजनिक संस्थान भनेर चिनिन्छ। त्यस्तै सार्वजनिक संस्थानसँग सम्बन्धित केही प्रश्नहरू जुन लोकसेवामा बारम्बार सोधिन्छन् यस्ता रहेका छन्। यस सार्वजनिक संस्थानको अवधारणाको सुरुवात सन् 1790मा अमेरिकाबाट भएको थियो। विश्वको पहिलो सार्वजनिक संस्थानको रूपमा the bank of north अमेरिकालाई लिइन्छ। यस्तै पहिलो आधुनिक संस्थानको रूपमा पोर्ट अफ लन्डन अथोरिटीलाई लिइन्छ। यसको स्थापना सन् 1908मा भएको थियो। यो हाम्रो पहिलो सार्वजनिक संस्थान हो र यो आधुनिक संस्थान हो, यसमा कन्फ्युज नहुनुहोला। यस्तै नेपालमा सार्वजनिक संस्थानको इतिहास हेरौँ। नेपालमा विक्रम सम्वत 1993मा जुद्ध शमशेरको पालामा सार्वजनिक संस्थानको सुरुवात भएको थियो र यसको सुरुवात विराटनगर जुट मिलबाट भएको थियो। यस्तै नेपालमा टोटल अहिले 45वटा सार्वजनिक संस्थानहरू रहेका छन् र सबैभन्दा कान्छो सार्वजनिक संस्थान हो हौवादी फलाम कम्पनी लिमिटेड, जसको स्थापना विक्रम सम्वत 2076 साल पुस 6 गते गरिएको थियो। नेपाल सरकारले हाल 45वटा सार्वजनिक संस्थानलाई कार्य प्रकृतिका आधारमा 6 क्षेत्रमा विभाजन गरिएको छ। यी कुन कुन क्षेत्र हुन्, यो प्रश्नहरू पनि बारम्बार सोधिएको छ र यी क्षेत्रहरू हुन् औद्योगिक क्षेत्र, यसभित्र 10वटा संस्थानहरू रहेका छन्। व्यापारिक क्षेत्रभित्र 4वटा संस्थान रहेका छन्। सेवा क्षेत्रभित्र 11वटा संस्थान रहेका छन् भने सामाजिक क्षेत्रभित्र 5, जनोपयोगी क्षेत्रभित्र 5 र वित्तीय क्षेत्रभित्र 10वटा संस्थानहरू रहेका छन्। अब हामी सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 हेरौँ। यस समीक्षा अनुसार हाल सार्वजनिक संस्थान 45वटा रहेका छन्। नाफामा 27वटा छन् भने घाटामा 16वटा, बन्द अवस्थामा 2टा संस्थान छन्। यस्तै सरकारको पूर्ण स्वामित्व रहेका संस्थान 20वटा छन् भने 50% वा त्योभन्दा बढी स्वामित्व रहेका संस्थान 25वटा छन्। त्यस्तै नेपालको कुल जिडिपीमा सार्वजनिक संस्थानको योगदान 11.8% रहेको छ। सञ्चित नाफाका हिसाबले सबैभन्दा अगाडि रहेको सार्वजनिक संस्थान हो नेपाल विद्युत प्राधिकरण, त्यसपछि क्रमैसँग नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र नेपाल नागरिक उड्डयन प्राधिकरण रहेका छन्। यस्तै सबैभन्दा बढी सञ्चित नोक्सानी गर्ने सार्वजनिक संस्थान हो नेपाल वायु सेवा निगम। त्यस्तै यस प्रतिवेदन अनुसार समीक्षा अवधिमा करिब एक वर्षको अवधिमा सार्वजनिक संस्थानको कुल आय 7 खर्ब 21 अर्ब 14 करोड 77 लाख रुपैयाँ पुगेको जनाइएको छ। अब हामी महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन हेरौँ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार नेपालको कुल अद्यावधिक बेरुजोको रकम रहेको छ 7 खर्ब 55 अर्ब 17 करोड। एकदमै इम्पोर्टेन्ट डाटा। यस प्रतिवेदन अवधिमा थप 88 अर्ब 9 करोड रुपियाँ बेरुजो कायम भएको छ अथवा थपिएको छ। त्यस्तै सबैभन्दा बढी बेरुजो भएको सङ्घीय मन्त्रालय हो अर्थ मन्त्रालय। यस मन्त्रालयले कुल सङ्घीय बेरुजोको करिब 70% बेरुजो ओगटेको छ। त्यस्तै प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजो रहेको प्रदेश हो मधेश प्रदेश। त्यसपछि क्रमैसँग कर्णाली, लुम्बिनी, बागमती, सुदूरपश्चिम, गण्डकी र कोशी प्रदेश रहेका छन् र कोशी प्रदेशको बेरुजो सबैभन्दा कम रहेको छ। तपाईहरुलाई थाहै होला, बेरुजो जति कम भयो त्यति राम्रो। यस्तै एउटा छोटो जानकारी, यदि तपाई लोकसेवाको जीके पोर्सनको र्यान्डम होइन सिस्टमेटिक रूपमा तयारी गर्न चाहनुहुन्छ भने हामीले 5 हप्ताको जीके मास्टर क्लास सुरु गर्दैछौँ केवल 199 रुपियाँमा। यसमा हामीले फाइदा कमाउने भन्दा पनि केवल हाम्रो प्रशासनिक खर्च यसमा जोडेका छौँ र भविष्यमा पनि लोकसेवा तयारीलाई अझै एफोर्डेबल र क्वालिटीयुक्त बनाउने प्रयास गर्नेछौँ र यसको लागि तपाईँले डिस्क्रिप्सन र पिन कमेन्टमा दिएको लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। हस् त यस्तै जानकारीमूलक भिडियोको लागि गार्गी लोकसेवा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।